एकमुष्ट मेरो तर्फबाट हार्दिक न्यानो सेवा, अभिवादन, नमस्कार गर्न चाहन्छु। अस्ति म विशुद्ध मेरो अलिक किराँती सेन्टिमेन्टको गीतहरूबाट म मेरो फेसबुक पेजबाट लाइभ आएको थिएँ। त्यहाँ धेरै साथीहरूले मेरा पुराना गीतहरू पनि गाउनुहोस् भन्ने आग्रह भएको थियो। त्यो दिन मैले मेरा पुराना गीतहरूभन्दा पनि मैले किराँती सेन्टिमेन्टका गीतहरू गाएको थिएँ। आज म विशुद्ध मेरो पुराना गीतहरू गाउनेछु, जसले गर्दाखेरि तपाईँहरूलाई पुरानो दिनहरूको याद दिन्छ होला। मलाई लाग्छ मेरो उमेरको मान्छेको लागि पनि हो, मभन्दा पाको उमेरको लागि पनि हो त्यो गीतहरू थियो, र मभन्दा पछिका उमेरका भाइबहिनीको लागि पनि त्यो गीतहरू छ। आखिर गीत सङ्गीत भनेको मान्छेको भावनासँग जोडिएकै कुरा हो र भावनाभन्दा फरक रहँदैन। र त्यस्तै भावनात्मक गीतहरू छ मेरो, अलिकति सेन्टिमेन्टल गीतहरू छ। त्यो गीत तपाईँहरूलाई सुनाउँदै जान्छु। तपाईँहरूको कमेन्टहरू आइरहेको छ। हार्दिक सेवाहरू भन्नुभएको छ। किराँती लिपिमा होला जस्तो लाग्छ। कौशल भाइ आउनुभएको छ। सेवा सबै सेवा सेमना बाबु, धन्यवाद सबैलाई सेवा, मेरो हार्दिक नमस्कार सेमना। अब म गीत गाउँछु। पहिलो यो एउटा मेरो गीत यो गाउँछु। यो चाहिँ मेरो आमा हुनुहुन्न, तर पनि मेरो आमा र बाबालाई डेडिकेट गर्न चाहन्छु। जुन गीत मैले मेरो आमा बाँचिन्जेलसम्म मजाले गाउन सकिनँ, किनभने मेरो आमालाई यो गीत त्यति मन परेन। किनभने जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन भन्ने शब्द छ। अनि म हुँदाहुँदै यस्तो गीत गायो भन्ने आमाको अलिकति दुखेसो थियो र आमाको छेउमा मैले यो गीत गाउन सकिनँ। अब अहिले म तपाईँहरू समक्ष गाउँदैछु पहिलो गीत। अरू नै तरे तम्मर तरे हो, समुद्र तर्नै छ। आमाको कोखमा बास मात्रै नि कहाँ गई मर्नु छ। अरू नै तरे तम्मर तरे। जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन। जन्म दिने आमा छैन, कर्म दिने बाबु छैन, टुहुरोको दिन फिर्छ भनौ, भावीले नै लेखेको छैन। टुहुरोको दिन फिर्छ भनौ, भावीले नै लेखेको छैन। अरू नै तरे तम्मर तरे। आफ्नो भाग्यमा आफै लेख्छु, दुःखका सारा समुद्र तर्छु।
आफ्नो भाग्यमा आफै लेख्छु, दुःखका सारा समुद्रै तर्छु, ए माटोमा फुल फुल्छ कि, ए माटोमा जीवन रोप्छु, ए माटोमा फुल फुल्छ कि, ए माटोमा जीवन रोप्छु। अरू नै तरे तमरै तरे हो, समुद्र तर्नै छ आमाको कोखमा बास मात्रै लिए, कहाँ गई मर्नु छ हो। अरू नै तरे तमरै तरे। धन्यवाद। यो गीत त मैले सुनाएँ पहिलोचोटि। प्रणेश शङ्कर, जब एक्लो महसुस हुन्छ, जब जिन्दगीदेखि हार खाएको महसुस हुन्छ, हजुरको गीत अनि सङ्गीतसँग हराएर मनलाई रिझाउनेछु होला। धन्यवाद भाइ। सबै साथीहरूको मैले यो कमेन्ट्सहरू पढ्न सक्दिनँ होला। तामाङ भाइ के छ? सेवा नमस्कार दाजु, बच्चाको साह्रै गीत गुनगुनाउँथे भन्नुभएको छ, ठिकै छ, धन्यवाद सबैलाई। दिलुसा YRM होइन, सन्तोषी लिम्बू सेन्दाङ, सेवारो दाजु दामी गाना, सेवारो बहिनी, सबैलाई मेरो हार्दिक न्यानो सेवारो, नमस्कार, अभिवादन गर्न चाहन्छु। अब अर्को गीत तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि म डेडिकेट गर्न चाहन्छु। यो गीत अलिक भावनात्मक गीत छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, नेपाल सम्झिनुहुन्छ होला। हुन त अहिले साउन होइन, यो महिना अहिले चैतको महिना हो, फागुनको महिना हो, तर पनि यसलाई भावना चाहिँ छ। भन्ज्याङ पारी यारी खोला। यो गीत चाहिँ विदेशमा रहनुहुने खास गरिकन साथीहरूको लागि म गाउँछु। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तवासिर अय्यो, भन्ज्याङ वारी तवासिर अय्यो, जागैनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर अय्यो, गाउँकै माया गाउँकै पिर अय्यो। साउने झरी उर्लेर बाढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि, लैलै खेतै पो लाग्यो कि, नुनको भरी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि, लैलै आफन्त बग्यो कि, आफन्त बग्यो कि, लैलै आफन्त बग्यो कि, भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी सहारा लै खकनको सहारा। परदेशको ठाउँमा यो दुखी जनलाई है भन्ने को छ र, है भन्ने को छ र, लै लै है भन्ने को छ र। भन्ज्याङ पारी यरी खोला, भन्ज्याङ वारी तवासिर आयो। जगैनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो, गाउँकै माया गाउँकै पिर आयो। दुखियाको कोही छैन दैसैला, दुखियाको कोही छैन दैसैला, दुखियाको कोही छैन दैसैला। धन्यवाद। यो गीत हिसन समाल भाइको लेख्नु भएको हो, लय हो, अलिकति मेरो छ। अगाडि अरुणे तरे तमरे तरे गणेश रसिक दाईको गीत हो, सङ्गीत उहाँकै हो। अब अरू गीतहरू पनि सुनाउँछु। रोदुङ किराँती सेवा दाजु, सबैलाई सेवा। दुखियाको कोही छैन कोही छैन, प्रणेश शङ्कर भाइलाई धन्यवाद छ। राजन ढुङ्गेललाई भेरी नाइस सङ अङ्कल लेख्नु भएको छ, धन्यवाद। सबैलाई धन्यवाद। तपाईँहरूको कमेन्ट्स म भरै फुर्सदमा पढ्नेछु, हेर्ने पनि छु सबैको है। अहिले चाहिँ राई सुनिता, म खोटाङबाट हेर्दैछु दाजु, हजुर सेवाहरू धेरै मार्मिक गीत छ दाजु, धन्यवाद बहिनी। कोङ्नुमा ठुली अनि लैलै कति मार्मिक गीत, धन्यवाद बहिनी, तपाईँलाई पनि मन पर्यो भने धन्यवाद दिन चाहन्छु। धनवीर यम्फू गइसक्यो, उहाँको कमेन्ट्स अगाडि गयो, अलिकति टाढो छ, म पढ्न सकिरहेको छैन। रूपेश शर्मा शेर्मा ओल्ड is gold भने जस्तै सानैदेखि सुन्दै आएको प्रिय भन्नुभएको छ। अब तपाईँहरूको कमेन्ट्स पनि पढ्छु थोरै थोरै। धेरै दिनपछि दाइलाई लाइभमा पाउनु, एउटा त गाना त गाउनुपर्छ है दाजु, म गाउँछु गाना त ठिकै छ। अब गाना गाउँदै जाउँला, अलिकति सेन्टी सङहरू पहिला गाउँ जस्तो लाग्छ। मैले अघि पनि भनेको छु, गीत भनेको भावनाको कुरा हो। भावना, माया, प्रेम, स्नेह पनि हो, इतिहास पनि हो, वर्तमान पनि हो, भविष्य पनि हो, सबै चिज हो गीत सङ्गीत भनेको। गीत सङ्गीतले मान्छेलाई बाँच्नको लागि प्रेरणा प्रदान गर्दछ, गरोस् भन्ने चाहन्छु। मेरो गीतहरू चाहिँ अलिकति कथानक छ, जीवन भोगाइसँग। यो सबै मेरो गीतहरू लोकगीत होइन, यो सेमी फोक टाइपको, सेमी मोडर्न टाइपको गीत हो। हुनु चाहिँ कस्तो छ भने लोकगीत र आधुनिक गीतको व्याख्या अलिक फरक छ। लोक जगतले अपनाएको गीतहरू सबै लोक सङ्गीत, लोकगीत हो। मोडर्न सङ्गहरू, आधुनिक सङ्गीत भनेको अङ्ग्रेजी गीतहरू, हिन्दी गीतलाई हामी भन्न सक्छौँ, जसको सरोकार नेपाली समाज, नेपाली सभ्यता, नेपाली जीवन शैलीसँग सरोकार छैन भने ती चाहिँ माया प्रेम मात्रै विशुद्ध छ भने तिनीहरूलाई चाहिँ एउटा मोडर्न सङ्ग भन्न सकिन्छ। र नेपाली सङ्गीत यस्तै यस्तै छ है। यो गीत पनि मेरो भावना जस्तै गीत हो, मेरो आफ्नै हो। साउने भेला उर्लेर आउँदा सुनको सिधामीलो, साउने भेला उडेर आउँदा सुनको सिधा मिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो, मन मात्रै अमिलो। देखौँ झैँ लाग्छ, भेटौँ झैँ लाग्छ, नदेख्दा सपनी। मायाको जालो नछुट्ने रहेछ, उस्तै छु म पनि, के गरौँ म पनि। दाउरालाई काट्नु सुकेको हाँगा, घाँस काट्नु खरुको। दाउरालाई काट्नु सुकेको हाँगा, घाँस काट्नु खरुको। यो मनमा जस्तो अँधेरा हुरी चल्दैन अरूको, चल्दैन अरूको। साउने भेला उडेर आउँदा सुनको सिधा मिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो, मन मात्रै अमिलो। कस्तुरी चर्ने हिमाली पाखा, गाईलाई गौचरण। कस्तुरी चर्ने हिमाली पाखा, गाईलाई गौचरण। बिरह पोखे बिरही भन्छन्, कसरी बुझाउँ मन, कसरी बुझाउँ मन। साउने भेला उडेर आउँदा सुनको सिधा मिलो, टाढाको माया नलाउनु रहेछ मन मात्रै अमिलो,